हुन्छ, तपाईहरू सबैजनालाई जय मसीह। परमेश्वरले हामीलाई यो सुन्दर दिन, सुन्दर समय दिनुभएको छ। हामी परमेश्वरको वचन हेर्नेछौँ। म तपाईहरूलाई सबैभन्दा पहिला यूहन्नाको 15 अध्यायको 7 पद पढ्नेछु। यहाँ लेखेको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। हालेलुया। अनि यहाँ येशू प्रभुले भन्नुभएको छ, परमेश्वरको वचनमा लेखेको छ, तिमीहरू ममा रह्यो भने, येशू प्रभुले त्यहाँ भन्नुभएको छ त्यतिखेरको विश्वासीहरूलाई, र आज यो वचन तपाईँ हाम्रो लागि परमेश्वरले दिँदै हुनुहुन्छ, तिमीहरू ममा रह्यो भने, येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ, तिमीहरू ममा रह्यो भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति गरिनेछ। परमेश्वरको महिमा भएको होस्। अनि येशू प्रभुले चाहिँ भन्न खोज्दै हुनुहुन्छ, तिमीहरू ममा रह्यो भने, यदि तपाईँ हामी चाहिँ ख्रीष्टमा रह्यौँ भने अथवा तपाईँ हामी येशूभित्र रह्यौँ भने र उहाँका कुराहरू हामीमा रह्यो भने भन्छ है, मेरा कुरा तिमीहरूमा रह्यो भने, येशू प्रभुले भन्दै हुनुहुन्छ। येशू प्रभुको कुरा भनेको के हो त? येशू प्रभुले सबभन्दा पहिला भन्दै हुनुहुन्छ, तिमीहरू ममा रह्यो भने भन्नुभएको छ नम्बर 1मा, अथवा ख्रीष्टमा, तपाईँ हामी ख्रीष्टमा रह्यौँ भने अथवा ख्रीष्टभित्र रह्यौँ भने। र 2 नम्बरमा उहाँले भन्नुभएको छ, मेरा कुरा तिमीहरूमा रह्यो भने। येशू ख्रीष्टको कुरो भनेको के हो? उहाँको वचन, परमेश्वरको वचनहरू, उहाँको प्रकाशहरू है। मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ हामी ख्रीष्टभित्र छौँ भने र परमेश्वरको कुरा, उहाँको वचन हाम्रो हृदयमा छ भने हामीले कदापि कुनै पनि हालतमा गलत कुरा माग्दैनौँ। हामीले जे कुरा माग्छौँ, जे कुरो परमेश्वरको दृष्टिकोणमा ग्राह्य छ, जे कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा राख्न चाहनुहुन्छ, जे आशिष उहाँले हामीलाई दिन चाहनुहुन्छ, हामी ती कुराहरू मात्रै माग्छौँ र ती कुराहरू चाहिँ परमेश्वरले हाम्रो लागि गरिदिनुहुन्छ। परमेश्वरको महिमा भएको होस्।